त्यहाँबाट मैले धेरै कुरा सिकेँ कि त्यो मान्छेसँग चाहिँ पर्टिकुलरली जोसँग मैले करियर सुरु गरेँ, उसँग चाहिँ मैले धेरै कुरा सिकेँ। And that is how TV happened. त्यो जान्छु भनेर गएको होइन कि अडिसन दिन गएँ, भएँ, अब त्यहाँ लागेँ, अब के त एउटा बाटो त भेटाएँ नि त। तर little did I know that TV was not working, किनकि युट्युब भर्खर भर्खर आइरहेको, सिङ्गर्सहरू त ब्रो,
यो 2009 2010को अराउन्ड हो। ओके।
सिङ्गर्सहरू त गीत बजाइदिनु पऱ्यो भनेर त्यहाँ यही यो छ नि कलिङ प्रोग्राम, अरू कुन कुन टिभीहरूमा छ नि, टिभी रेडियोहरूमा सिङ्गर्सहरू आइरहेको थियो भने मलाई कस्तो अचम्म लाग्थ्यो कि ओ my God, यस्तो पो हुन्छ टाइपको के, आफ्नो गीत बजाइदिनलाई, आफ्नो गीत देखाइदिनलाई। कतिजनालाई त यस्तो पनि कुरा सुन्नमा आयो, दिग्गज दिग्गज मिडिया पर्सनालिटीहरू जो जो छन्, जो जसले चाहिँ म्युजिक भिडियोहरू डिरेक्ट गर्छन्, उहाँहरूलाई नै गराउनुपर्छ, किनकि उहाँहरू समवाट एउटा नोन टिभीमा हुनुहुन्छ अनि उहाँहरूको चाहिँ गीत त्यहाँ बज्छ because they are there, and if we let them direct our songs, our song will be played there भनेर पनि सुन्यो है। अब कतिको हो होइन मलाई थाहा छैन, किनकि म त्यो स्थानमै थिइनँ।
तर मोस्ट लाइकली भयो होला नि, होइन र?
तर सुन्नुमा आएको छ, सुन्नुमा चाहिँ टन्न आएको छ। क्रेडिबल मान्छेहरूले नै जो चाहिँ गीतहरू गाउँथे बनाउँथे उहाँहरूले नै भनेका हुन्। अब यो कथाहरू हो होइन चाहिँ मलाई थाहा छैन, फेरि उहाँहरूको मुखबाट सुनेको कुराहरू। अनि त्यसपछि म रेडियो गएँ ब्रो, हिट्स एफएम 91.2। मलाई चाहिँ अब टिभीबाट रेडियो जाने बेला टिभीको 10 इयर्स सिद्धियो मेरो, त्यहाँ सिस्टम पनि चेन्ज भयो। There were things that were not working out for me, but they paid on time. Paid on time as in like 2-3 महिना ढिला हुन्थ्यो त्यहाँ, but then they made sure that they paid us.
So 2-3 महिना ढिला हुनु भनेको नर्मल हो।
टिभीमा
अह ओके।
हो, त्यसैले म गर्दिनँ अहिले टिभीमा। त्यो इनिसियल करियरमा हो नि त ब्रो, इनिसियल हो नि त, म त बच्चै थिएँ नि त। I didn't need any money to be very very frank.
किनभने चाहिँ यो न्युजहरू आउँछ जर्नलिस्टहरूलाई पे गरेको छैन this and that, तर हुन त अब एउटै स्पेसिफिक मिडिया हाउसको कुरा आउँछ होला यहाँ, तर that's the same story majority ठाउँमा त्यही नै होला होइन। तर मलाई अचम्म लाग्थ्यो लाइक 6 महिनासम्म विदाउट पे कसरी काम गरिरहेछ भनेर भन्दाखेरि चाहिँ सो स्ट्यान्डर्ड त्यो बेलामा नि 2-3 महिना भनेर चाहिँ नर्मल हो।
त्यो चाहिँ मलाई अचम्मै लाग्छ।
सो 6 महिना भनेर भनेको त अलिकति पुष्कर जस्तो।
नर्मल भने एबनर्मल नै हो। People used to be very pissed, तर अब गर्ने के त, अब बिचरा ठगेका पनि होइनन्, जो चाहिँ साहुहरू हुनुहुन्थ्यो ठगेका पनि होइनन्। They used to be very clear about it, we are in this condition भनेर unannounced obviously notification, notify के नोटिस भनेर त कुनै पनि नोटिस बोर्डमा टाँस्ने होइन, तर आउँथ्यो कुराहरू।
तर किन प्रोसेसको पाइपलाइन पनि त एकदम लामो छ। पहिला सुरु कम्पनीहरू ब्रान्ड्सहरूले पे गर्नु पऱ्यो, अनि त्यसपछि प्रोसेस छ होला, ब्रान्ड्सले नै टाइममा पे गर्दैन, यहाँ लिनु पऱ्यो, यहाँको काम चलाउनु पऱ्यो, फेरि दिनु पऱ्यो, this and that, त्यो होल चिज नै एक्सटेन्ड भएर जाने होला कि।
हो, त्यो बुझ्नु जरुरी छ कि, नत्र आफ्नो दिमाग खराब हुन्छ क्या ब्रो। तर I was lucky because I didn't need at that point of time I didn't need to look after my family, I didn't need to pay rent. म एक्लै हो नि त, म बच्चै थिएँ नि त त्यो बेला। सो मलाई त्यति साह्रो फरक परेन क्या। I could wait, not wait in the sense that ढुक्कैलाई म गएर फाइनेन्समा बुझ्नु जान्थेँ त्यही उमेरमा फेरि होइन। म फाइनेन्स कहिले आउँछ सर यार, तेरिका झ्याउलाइसक्यो, खालि ढड्डामा साइन मात्र गरेको छु, आज सो चलायो भनेर कहिले आउँछ यार सर भन्थेँ क्या। आउँछ आउँछ भन्नुहुन्थ्यो, नभन्दै दिएँ, ढिला हुन्थ्यो दिएँ सबै। आजको दिनसम्म पनि रिलेसन एकदमै राम्रो छ। तर अब यो उमेरमा त I don't have that leverage in me, I don't have that time in me that you know that I can wait for my basic stuff.
Right.
कुनै कुनै कुराको लागि कुर्न सकिन्छ होला, सबै कुरा ढिला हुन थाल्यो भने त ब्रो खतम भएन भने कसरी जुडाउने के?
सो त्यो जुन यो ढिला पेमेन्टको कुरा छ, यो नर्म नै हो कि अहिले पनि होइन कि it's always on time भन्न खोजेँ मैले,
अहिले पनि छ। The last time I work for one, they were paying a month late.
त्यो भनेको एक्सेप्टेबल हो होइन?
होइन, म त टाउकै खान जान्थेँ नि त्यहाँ फाइनेन्समा, खै सर कहिले आउने हो, फोनै बज्दैन तपाईँको भनेर। अनि सिइओसँग एकचोटि कुरा भएको थियो, नयाँ टाइपको सो गर्नु पऱ्यो होइन, कर्पोरेट हेर्नु सर, कर्पोरेट सो गर्नलाई मलाई 4वटा 5वटा सुट चाहिन्छ, यो कसले प्रोभाइड गर्छ? तपाईँले गर्नुहुन्छ। तर बेल बज्छ क्रेडिट भनेर, ब्याङ्क क्रेडिट भयो भनेर तपाईँको पनि त्यही दिन बज्छ, मेरो पनि त्यही दिन बज्छ, आउने सिस्टम त त्यही हो नि त। अब कसरी सर्भाइभ गरौँ? मसँग मेरो सुटहरू छन् तर म त्यो प्रयोग गर्दिनँ अहिले, किनकि कामै हुँदैन नि त ब्रो। मैले त मेरो त्यो सुटहरू लगाइसकेर गइसकेपछि त that is an asset for me नि त होइन। जस्तै यो माइक यो पडकास्टको लागि एसेट हो भने as a presenter and as a content creator मेरो लागि त जे जे मेरो दिमागले दिन्छ, मैले त्यहाँ क्यामेरा अगाडि लाएर जानुपर्छ, those are my assets and I need to get paid for it. So म चाहिँ त्यति बेला मैले त्यो सो पनि लिइनँ। इनफ्याक्ट रिसेन्टली 2 महिना जति अगाडि पनि कुरा भएको थियो एउटा टिभीमा, एक महिना ढिला हुन्छ भनेर भने कि, त्यो चाहिँ एक महिना तिमीले छोड्यो भने के गर्ने भनेर भन्नुभयो। That was the reason. अनि मैले चाहिँ that is not acceptable. म छोड्यो भने तपाईँको टेन्यर होला नि त, 2 हप्ता गर्नुपर्ने, एक महिना गर्नुपर्ने, पहिल्यै नोटिस, प्री नोटिस पिरियड म दिन्छु। त्यो तपाईँले पैसा अड्काउने त काम गर्नु भएन नि। तपाईँ कहाँ आउनुसम्मै मलाई सर्टन कस्ट लाग्छ। मैले राइड हेलिङ एप युज गरौँ कि होइन, पठाउ युज गरौँ कि मैले जेसुकै गरौँ, मलाई त्यसको कस्ट लाग्छ। Let alone मैले लुगा लाउनु पनि आफै लाउनुपर्छ होइन, न म वार्डरोब पार्टनर भन्दै म खोज्न जान्छु, मसँग जे छ म त्यही लाउँछु होइन, त्यही अनुसारले गर्नुपर्छ। अनि त्यसरी त कुरै भएन नि त। मैले त बेसिक मैले रेम्युनरेसन त पाउनु पऱ्यो नि त टाइममा भन्दाखेरि 14-15 दिन हेरिदिउँ नि त यताउता भने हुन्छ, तर डेट त चाहियो नि त सर। 14-15 भनेको महिनाको 14-15 हो कि होइन, तारिकको 14-15 हो कि, एउटा सर्टन डेट त चाहियो नि त, यति दिन यो दिन चाहिँ म आम गेटिङ पेड भनेर क्या। So that is something I really appreciate about Techpana क्या। 1 गते आउँछ ब्रो,
अन टाइम।
पऱ्यो भने त 28 गते पठाइन्छ। पऱ्यो भनेको उहाँहरूको सबै हिसाब किताब मिलेर छ नि, दसैँ ससैँ छ भने त 28 गते, 28 गते, 1 गते त हदै म्याक्स 2 गते भएको छ अहिलेसम्म। म कति भयो, 2 वर्ष भयो होला ठ्याक्कै। This is my 25th month with them and 24 months of my working together with them. They are my brothers, they pay me on time. अनि त्यति मात्र होइन, उहाँहरूले मलाई यस्तो यस्तो कामहरूमा पनि सपोर्ट गर्नुभयो जुन कुनै पनि टिभीले मान्नु भएन कि। Like an episode I did with you.
कति भयो, एक वर्ष भयो त्यो?
भयो।
एक डेढ वर्ष।
In fact I was watching that before I was coming ठ्याक्कै एक वर्ष भयो।
okay.
And I was so grateful. मैले भनेको जस्तो कन्सेप्टहरू चाहिँ उहाँहरूले मानिदिनु भयो, सपोर्ट गरिदिनु भयो। हो, कहिलेकाहीँ दुइटा नगरौँ एउटामा मात्र गरौँ भन्नुहुन्छ। I can live with it as long as they try it. They did try it with me. कुनै कुरा होस्, कुनै एपिसोड्सहरू 4देखि 5 गएनन् होला, अर 1देखि 2 गएन, तर they tried it with me. इभीमा पनि त्यही गरिरहेको छौँ, अगाडि बढिरहेको छौँ, वर्क कल्चरमा गरिरहेको छौँ, अगाडि बढिरहेछौँ। And it's been a very splendid journey with them. Very एउटा सेन्स अफ मोटिभेसन क्या, एउटा होइन थरी थरी सेन्स अफ मोटिभेसन के सुशान्त, I'm getting paid on time, let's work out something, नयाँ कन्सेप्ट के के छ बजारमा, के के होइन, केहीको लागि त हुनु पऱ्यो नि त। नेपालमै बसेर काम गर्नु छ मलाई, बाहिर जानु छैन कि। बाहिर गएर काम भनेको मलाई यही फिल्डमा केही काम पायो भने म गर्छु, म फर्किन्छु कि। मलाई बाहिर गएर त्यहाँ बाध्यतावश बस्नु चाहिँ मलाई रहर छैन कि राजा।